बडेमानका ढुङ्गाहरू हजारौं दासहरूले बोके, त्यसै मुनि कुल्चिएर उनीहरूले गरे, उनीहरू मरे। बडेमानका ढुङ्गाहरू हजारौं दासहरूले बोके, त्यसै मुनि कुल्चिएर उनीहरू मरे। अनि आश्चर्यजनक निर्माण पिरामिडको भयो र फारो इतिहासमा अमर बन्यो। अनेकौं वर्ष लाएर हजारौं श्रमिकहरू र कलाकर्मीहरूले श्रम पोखे, सृजना खोपे, त्यसै पनि कति कति भूमिसात भए अनि अद्भुत निर्माण ताजमहलको भयो र शाहजहाँ इतिहासमा अमर बन्यो। घरलौली जनताका छोराहरू युद्धमा होमिए, घुँडा र खुकुरीमा घाँटीहरू असानो बने अनि मानचित्रमा एउटा देश उदायो र पृथ्वीनारायण शाह इतिहासमा राष्ट्र निर्माता बन्यो। हरेक युगमा जनताका छोरा छोरीको रगत बगेको छ, बलिदानको अर्थमा आमाको काख रित्तिएको छ। बाँचुन्जेल युद्धले छोडेका बिखहरू मात्र उनीहरू पिउँछन्। शहीदको परिवार हुनेको पीडा मात्र उनीहरू भोग्छन् र इतिहासमा अमर कोही राजा वा नेता बनेको छ। कुनै पनि देशको इतिहास यसरी नै लेखिएको छ। धन्यवाद।